दिवसीय आमसा हिलिङ शिविर समापन समारोहका सभाध्यक्ष महोदय, परिवर्तन सङ्घ पाँचथरका अध्यक्ष हाम्रा टेकबहादुर लिम्बूज्यू, आजको यस कार्यक्रमलाई प्रमुख आतिथ्यता ग्रहण गरिराख्नुहुने हाम्रा यस वडाका हाम्रा श्रद्धेय वडा अध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा विभिन्न पार्टीका प्रतिनिधि, हाम्रा राजनीतिज्ञ अनि यस समाजका समाजसेवी, शिक्षक वर्गहरू र परिवर्तन सङ्घ पाँचथरका सदस्यगण, उपस्थित मैले सम्मान गर्नुपर्ने प्रिय आमा बाबा, युवा मित्रहरूमा न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम, सेवारो, नमस्कार, राधे राधे, प्रणाम, नमस्कार हजुर सबैलाई, जय प्रेम। प्रिय आमा बाबा, आज हामी यो समापनको घडीमा छौँ। हामी आजभन्दा 7 दिन अगाडिदेखि यहाँनिर थियौँ। हाम्रो प्रेमवादको हिलरहरूले हजुरहरूलाई केही मलमपट्टि गर्नुभएको छ। हजुरहरूको पीडालाई केही हदसम्म निको पार्ने कोसिस गर्नुभएको छ। तसर्थ प्रिय आमा बाबा, हजुरहरू खुसी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। के हजुरहरू खुसी हुनुहुन्छ? आमाहरू बाबाहरू खुसी हुनुहुन्छ? हात उठाएर सहयोग गरौँ। यदि खुसी हुनुहुन्छ भने हाम्रो ओठमा मुस्कान हामी हेर्न चाहन्छौँ। ल मुस्कान गरौँ हजुर सबैले, एकदमै। ओके, खुसी हुनुपर्छ। ल, यो जिन्दगीमा खुसी भन्दा अरू चिज छैन नि प्रिय आमा बाबा। प्रिय आमा बाबा, म बसेर नै केही कुराहरू गर्नु मन लाग्यो। हामी खुसी हुनु पर्यो। म सबैलाई हेरिरहेको छु, ओठमा मुस्कान हुनु पर्यो है। हामी आज यो समापन कार्यक्रममा छौँ र हामी केही समयसम्म रहनेछौँ, केही समयसम्म रहनेछौँ र अन्तमा म हजुरलाई सामूहिक हिलिङ गर्नेछु। हजुर बाँकी रहेको रोगहरू हामी मेडिटेसनको माध्यमबाट हामी हटाउने कोसिस गर्नेछौँ। ध्यान गरेर हामी बिदा हुनेछौँ र हजुर त्यति बेलासम्म एकदमै खुसी भएर बस्नुपर्नेछ है, ओठमा मुस्कान सहित बस्नुपर्नेछ। र हजुरहरूलाई म केही प्रेमवादी सन्देशहरू सुनाउने कोसिस गर्दैछु। प्रिय आमा बाबा, आज हाम्रो साथमा हाम्रो वडाको अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र उहाँहरूको अभिभावकता हामीले पाइरहेका छौँ। त्यही भएर पनि खुसी हुनुपर्छ। ल एक बार हात आकाशतिर, ल खुसियालीमा है, ओठमा मुस्कान है, मुस्कान। ओके, ल म हजुरलाई केही प्रेमवादी सन्देशहरू सुनाउन गइरहेको छु। प्रिय आमा बाबा, हामी मान्छेहरू यो धरतीमा जन्म लिएपछि एक दिन यो धरती छोड्नै पर्दो रहेछ। हामी जहाँबाट आयौँ त्यहीँ फर्किन्छौँ भनेर परम गुरु हजुर भनिसिनुहुन्छ। हामी एक दिन भगवानमा थियौँ, भगवानमा एक दिन विलय हुन्छौँ। प्रिय आमा बाबा, यो जगतमा हामी सधैँभरिको लागि आएका छैनौँ। केही समयको लागि हामी यहाँ केही क्षणको लागि आएका छौँ।
हाम्रो एउटा समय आउँछ, भावीले लेखेको दिन मेटिँदैन भनेर हाम्रो बुढापाकाहरूले भन्छ। हामी जन्मिँदा भावीले लेखेको थियो, एक दिन हामी फर्किनुपर्छ, त्यो दिन हामी कुरिरहेका छौँ। प्रिय आमा बाबा, हजुरहरूसँग यही म्यासेज लिएर म झापाबाट यहाँ आइपुगेको छु। यही कुराहरू सुनाउँ भनेर हजुरहरू कहाँ आज म यहाँ आएको छु आमा, आएको छु बाबा। प्रिय आमा बाबा, यो मान्छेको जिन्दगी क्षणभङ्गुर रहेछ। सिमलको भुवा जस्तै उडिजाने यो जिन्दगी, पानीको फोका जस्तै पट्ट कति बेला फुट्छ थाहा छैन। प्रिय आमा बाबा, डुबी जाने घाम जस्तै यो जिन्दगी, कुही जाने घाँस जस्तै यो जिन्दगी, एक दिन यो धरतीलाई छोडेर हामी जान्छौँ है। यो सत्य कुरा हो। हामी एक दिन यो धरतीलाई छोडेर जान्छौँ, सबैलाई थाहा छ। तर यति हेक्का रहोस् कि कति बेला हामी यो धरती छोड्छौँ, यो शरीर छोड्छौँ, हामीलाई थाहा छैन। हामी यस्तो मान्छेहरू, हामीलाई केही थाहा छैन। प्रिय आमा बाबा, आफ्नै कपाल कतिवटा छ, यो कान्छी औँलाको नङ र मासु केले बनेको हो, यो आँखा कति सुन्दर छ, कति कोस टाढासम्म सुन्दर दृश्यहरू देख्छ, तर यो आँखा कसरी बनेको हो, यो कुरा थाहा नपाउने हामी मान्छेहरू भगवानको विषयमा के थाहा छ होला र? त्यही भएर हामी घमण्ड गर्नु हुँदैन आमा, घमण्ड गर्नु हुँदैन बाबा। प्रिय आमा बाबा, हाम्रो जाने दिन नजिक आउँदैछ। अब हामी बाँचिएला, 5-10 वर्ष बढी बाँचिएला, युवाहरू 20-30 वर्ष बाँचिएला। यो बाँचिन्जेल म हजुरलाई आग्रह गर्छु, हामी जति समय यो धरतीमा रहन्छौँ असल कर्म गर्नुपर्छ है। आजदेखि म मेरो प्रिय आमा बाबालाई के आग्रह गर्छु भने, एउटा सङ्कल्प हामी गरौँ, हामी सबै मिलेर सङ्कल्प गरौँ, हामी असल हुने, राम्रो काम गर्ने। ल हुन्छ, आजदेखि एउटा सङ्कल्प गरौँ, यो मुटुमाथि हात राखेर भनौँ, म आजदेखि असल बन्नेछु, राम्रो कर्म गर्नेछु। यसमा समर्थन छ भने हात उठाएर मलाई सहयोग गरौँ। प्रिय आमा बाबा, आजदेखि हामीले एउटा सङ्कल्प गर्यौँ असल बन्ने। यदि त्यसो हो भने प्रिय आमा बाबा, यदि त्यसो हो भने म हजुरलाई आग्रह गर्छु कि मृत्यु के हो यो अलिकति जानौँ, त्यसपछि म अरू टपिक्समा जाउँला। मृत्यु, हजुरलाई मन सबैसँग छ त्यो विश्वास गर्नुहुन्छ नि है। मन एकचोटि एक मिनटसम्म आँखा चिम्म गरेर बस्नुहोस् त। यो मन हजारौं मनहरू उडिजान्छ, तल जान्छ, माथि जान्छ, साथीभाइ सम्झिन्छौँ, कहिले स्थिर हुँदैन। यो हजारौं मनहरू, मनको पीडाले पनि हामीलाई खाइरहेको छ है। त्यही भएर यो मनलाई शान्त राख्नको लागि हामी असल बन्नुपर्छ, खुसी हुनुपर्छ। यो जिन्दगीमा आनन्दभन्दा अरू केही छैन रहेछ प्रिय आमा बाबा। हामीसँग दुःख छ भनेर हामी निकै गुनासोहरू गर्छौँ, मलाई दुःख भयो भन्छौँ, तर दुःखभन्दा अरू असल मित्र केही पनि छैन। दुःखले कहिले छोड्दैन हैन? चाहेको मित्रले छोड्छ, साथी सङ्गीले छोड्छ, आफ्नो श्रीमानले श्रीमतीले छोड्छ, छोराछोरीले छोड्छ, तर दुःखले कहिले पनि छोड्दैन। त्यही भएर दुःखसँग जिउनु सिक्नुपर्छ हैन। दुःख पाए भन्दैमा कहिले आत्तालिनु हुँदैन, सुख पाए भन्दैमा कहिले मातिनु पनि हुँदैन। बुढापाकाहरूले हामीलाई यही उखानहरू सुनाउँदै हुनुहुन्थ्यो है। तसर्थ हामी दुःखसँग जुत्नु सिक्नुपर्छ। दुःख नै असल मित्र हो। जब हामी ढल्छौँ नि तब मात्रै दुःखले छोड्छ। दुःख पाए भनेर कहिले पनि नमातिनु है, नआत्तिनु है। मैले यो आग्रह गरेँ र म टपिक्स मनमा नै छु। हामी मन छ भनेर विश्वास गर्छौँ है। र यो शरीर छ नि, हाम्रो शरीर क्षणभङ्गुर छ, आज छ भोलि छैन, हेर्दा हेर्दै ढली जान्छौँ हैन। हेर्दा हेर्दै कति बेला के हुन्छौँ थाहै हुँदैन। यो शरीर खोक्रो छ प्रिय आमा बाबा। हामी आउँदा केही पनि लिएका थिएनौँ, हामी आउँदा खाली हात आयौँ, खाली नै फर्किन्छौँ। यो सत्य तथ्य कुराहरू हो, यथार्थ कुरा हो। हामी खाली आयौँ, खाली नै जान्छौँ हैन। तर हामी जाँदाखेरि के चाहिँ छ भने नि प्रिय आमा बाबा, मन छ भनेर हजुरले विश्वास गर्नुभयो, त्यसो भने हामीसँग आत्मा पनि छ। आत्मा जहाँ चाहिँ प्रेमवाद दर्शनले आत्मालाई सूक्ष्म चेतना पनि भन्ने गर्दछ। सूक्ष्म चेतना सानो बालुवाको कण भन्दा पनि त्यस्तो सानो जहाँ आँखाले देख्न सकिँदैन, त्यो हामीसँग आत्मा छ। हामीलाई धर्मशास्त्रहरूले सिकाएको ज्ञानहरू के थियो भने हैन, यही आत्मा कहिले पनि मर्दैन, न त आगोले डढ्दा डढ्छ, न त पानीले पखाल्दा पखालिन्छ भनेर हाम्रो शास्त्रहरूमा पनि लेखिएको छ। त्यही भएर हामीसँग मन पनि छ, आत्मा पनि छ। यो आत्मा कहिले पनि मर्दैन, कहिले पनि आगोले डढाउँदा पनि डढ्दैन, पानीले पखाल्दा पनि पखालिँदैन। यो सूक्ष्म चेतना कहिले मर्दैन। त्यही भएको कारणले गर्दा आजदेखि हजुरलाई यो ज्ञान होस् कि हामी कहिले पनि मर्दैनौँ प्रिय आमा बाबा, हामी कहिले पनि मर्दैनौँ। मृत्युसँग नडराउनु हवस् हजुरहरू। ल, मृत्युसँग कोहीलाई डर लाग्छ भने आजदेखि नडराउनुहोस्, किनभने हामी कहिले त मर्दैनौँ रहेछौँ। जब हामी हिँड्दा हिँड्दा एक दिन ढली जान्छौँ प्रिय आमा बाबा, त्यति बेला हामी के हुन्छौँ? जन्मिन्छौँ। त्यति बेला हामी झस्किन्छौँ जब हामी यो संसारबाट हाम्रो यो शरीरलाई छोड्छौँ। जस्तै एउटा भजनले भन्छ, माटोको शरीर माटोमै बिल्छ, पानीको शरीर पानीमै मिल्छ, हावाको हावामा, हावाको हावामा। यो भजनले भने जस्तै प्रिय आमा बाबा, हामी कहिले पनि मर्दैनौँ। यो माटोको शरीर माटोमै बिली जान्छ, हावाको हावामै। हामीसँग बाँकी रहेको आत्मा मात्रै हो, यो कहिले पनि मर्दैन। त्यही भएको कारणले गर्दा प्रिय आमा बाबा, हामी बाँचुन्जेल असल बन्नुपर्छ है। म यही कुरा सिकाउँ, यही कुरा सुनाउँ भनेर हजुर कहाँ आएका छौँ हामी? हामी कहिले मर्दैनौँ। हामीले अहिलेसम्म आउँदा यो जिन्दगीमा धेरै पापहरू गर्यौँ होला, कतिलाई नाना भाती भन्यौँ होला, थुक्का थाया भनेर शराब गर्यौँ होला। आजदेखि त्यसो नगर्ने है, त्यसो नगरौँ, किनभने मरिलानु केही पनि छैन। कसलाई आदेश गर्नु, कसलाई डाहा गर्नु, कसलाई रिस गर्नु, जानी नजानिकन यहाँसम्म आयौँ है। आजदेखि त्यसो नगरौँ, म यो आग्रह गरेँ हजुरहरूलाई है। हामी धन कमायौँ होला, सम्पत्ति कमायौँ होला, सारा जग्गा जमिनहरू आफ्नो नाममा बनायौँ होला, तर मरेर जाँदा केही पनि लाँदैनौँ। यो सत्य कुरा हो। बाँच्नुपर्छ प्रिय आमा बाबा, हामी बाँच्नुपर्छ। बाँचिन्जेल कर्म पनि राम्रो गर्नुपर्छ। हजुरले सुन्तला रोप्नुभयो भने सुन्तला नै पाउनुहुन्छ, मिठो फल हुन्छ सुन्तलाको। तर काँडा रोप्नुभयो भने काँडा नै पाउनुहुन्छ। हजुरले यो छोटो जिन्दगीमा हजुरले खराब गर्नुभयो, पाप गर्नुभयो भने त्यसको फल पाइन्छ भन्छ। जब ढलेर गएपछि त्यो कुरा थाहा हुन्छ प्रिय आमा बाबा है। जब हामी यात्रा, अनन्तको यात्रा गर्दो रहेछौँ मरेर गएपछि है, के हुँदो रहेछ आमा बाबा? मरेर गएपछि के हुँदो रहेछ? हामी मर्दैनौँ रहेछौँ है। र अब यो छोटो जिन्दगीमा हामी असल बन्नेछौँ, असल कर्म गर्नेछौँ। हामी मेरो बारी, मेरो जग्गा जमिन भन्दै सानो साँच सिमानामा हामी लडाइँ गऱ्यौँ होला, झगडा गऱ्यौँ होला। लोभ नगर्नु ल। लोभ, आरिस, अहङ्कारहरू भनेको यो आत्माको शत्रुहरू भन्छ। हामीलाई भगवान राम, भगवान कृष्णले, महागुरु फाल्गुनन्दले हाम्रै इलामको चुप्चिनामा जन्मेर यो पाठहरू सिकाउनु भएको थियो। महागुरु फाल्गुनन्दले, भगवान राम, भगवान कृष्णले पनि यही कुराहरू सिकाउनु भएको थियो। तर आज कलियुगमा हामी मान्छेहरू आफ्नै स्वार्थमा मात्रै जिरहेका छौँ, मलाई मात्रै राम्रो होस् भन्छौँ। त्यसो नभनौँ आजदेखि है। अनि प्राणीहरूलाई हामीले भगवानको नाममा बलि चढाइरहेका छौँ भने आजदेखि बलि नगरौँ। हामीले हैन ओकवामाङहरू, चुला पूजाहरू अनि कति छ नि सिंहदेवीहरूलाई पाठा चढाउने, पाथिभरा मातालाई पाठाहरू चढाउने, त्यसो नगरौँ। किनभने भगवानले बलि मागेको छैन, खुन मागेको छैन है। भगवान त चोखो हृदय भए पुग्छ। फुल फलेदोहरूले हजुरले आजा पूजाहरू गर्न हवस्। म यो आग्रह गरेँ, यदि हजुरले भगवानको नाममा, देवी देवताको नाममा बलिहरू गर्नुभएको छ भने महापाप भन्छ। महापापमा हामी फसी गयौँ। हामीलाई जब हामी ढल्छौँ, जब मर्छौँ, तब हामीलाई त्यहाँनिर फल पाइने रहेछ, त्यहाँ हामीलाई कारवाही हुने रहेछ। यो मैले डर देखाएको होइन प्रिय आमा बाबा। आजदेखि हामी बलिहरू गर्दैनौँ, भगवानको नाममा बलि चढाउँदैनौँ। जाँडक्सीहरू खाँदैछौँ भने जाँडक्सीहरू पनि कम गरौँ। आज एक बटुको खायौँ भने भोलि आधा बटुको गर्दै गर्दै बिस्तारै छोडिदिउँ ल। म यो आग्रह गर्छु हजुरलाई, जाँडक्सीले राम्रो गर्दैन, जाँडक्सीले स्वास्थ्य बिगार्छ है। यस्तो पो छ त हाम्रो जिन्दगीमा के गर्नु छ र? हामीले कसलाई नराम्रो भन्नु छ र? आखिर हामी एउटै होइनौँ र? एउटा भनाइ छ नि प्रिय आमा बाबा, एउटा भनाइ छ, यो एउटा कविता छ प्रिय आमा बाबा, म हजुरलाई एउटा कविता सुनाउँछु। तिमीले भन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाऊ मनमा फेर इँटा काठको बटुली रासा, यो घर ठाडो गर्ने हो खासा। यो कविताको तात्पर्य, यो कविताले भन्न खोजेको हैन, एउटै धरती एउटै आकाश हामी छानो बनाएर, धरतीलाई ओछ्यान बनाएर हामी बसेको मान्छेहरू, को सानो को ठुलो, को धनी को गरिब, को काला को गोरा, हैन र? हामी एउटै होइनौँ र? कालाको रगतले गोरा बाँच्दछ, गोराको रगतले कालो बाँच्दछ, हामी एउटै होइनौँ र? यहाँ को ठुलो को सानो हैन, चिहान त एउटै हो नि, चार हात माटो नै काफी छ नि। किन हामी डाहा गर्नु, किन आरिस गर्नु, किन छुवाछुत गर्नु, मेरो धर्म तेरो धर्म किन गर्नु, मेरो गुरु उसको गुरु किन भन्नु? केही छैन आमा बाबा, हामी एउटै हौँ। त्यही भएर हामीले एकदम मानवताको कामहरू गर्नुपर्छ अबको दिनमा। मैले यो आग्रह गरेँ मेरो प्रिय आमा बाबालाई। अब हजुरहरूसँग मेरो छोटो समय छ, मैले ध्यान पनि गराउनु पर्ने भएकोले हजुरहरू कहाँ प्रेमवाद के हो त भन्ने विषयमा अलिकति कुरा गर्न चाहे। प्रिय आमा बाबा, प्रेमवाद दुईवटा शब्द छ, एउटा प्रेम एउटा वाद, हैन? प्रेम भनेको हजुरले सोच्दै हुनुहुन्छ होला युगल जोडी बिचको प्रेम, हैन? लभ परेको भन्छ नि गाउँघरमा है, लभ परेको त्यो प्रेम भन्नुहुन्छ होला। त्यो एउटा चाहिँ त्यो चाहिँ ढुकुरे प्रेम मात्रै भन्दो रहेछ क्या, ढुकुरले लगाएको एकछिनको प्रेम है। अनि युगल जोडीहरू विवाह गर्नुहुन्छ हैन, र त्यो प्रेममा पर्दा चाहिँ कहाँको कहाँको हैन, ती माया गर्छु ती माया गर्छु ल यता उति हैन। जब म्यारिज हुन्छ, विवाह हुन्छ, अनि केही समयसम्म लभ पर्छ, माया नै हुन्छ, तर बित्दै दिनहरू जान्छ, छोराछोरीहरू जन्मिन्छ, समस्याहरू आउँदै जान्छ, झगडा हुन्छ, विदेश गइन्छ, विदेश गएपछि त सबै छुट्छ हजुर, डिभोर्सतिर पो जान्छ। त्यो प्रेम होइन हजुर। हामीले उठाएको प्रेम भनेको चाहिँ जस्तो आमाहरू यहाँ आउनुहुन्छ, आमाले 9 महिना 10 महिनासम्म गर्भमा राखेर जन्माउँछ नि नानी, कति प्रेमका साथमा जन्म दिएपछि रातको 2 बजे किन नहोस्, यति धेरै उहाँले माया गरेर मेरो नानी भनेर हैन माया गर्नुहुन्छ क्या हजुर। दुध पिलाउनुहुन्छ, आफू नखाई नखाई दिनुहुन्छ, चिसो भयो कि जाडो भयो कि हैन कपडाहरूले बेरेर यस्तो माया गर्नुहुन्छ। आमाहरूलाई यो थाहा छ होइन र? हो त्यो खालको प्रेम हो, कहिले नटुट्ने प्रेम। मेरो सन्तान के भयो, सन्तानले चोरी नै गरोस् तर मेरो छोरा हो भनेर आमाले चोर नै भए पनि माया गरिरहेको हुन्छ। त्यो खालको प्रेम आज संसारमा सेलाएको छ आमा, सेलाएको छ बाबा। ममा पनि प्रेम जागृत हुनु पर्यो, आफूले आफूलाई प्रेम गर्नु पर्यो, त्यो प्रेम हो। आफूले आफूलाई कसरी प्रेम गर्ने त? हामीले आफूले आफूलाई प्रेम नगरेको कारणले गर्दा हाम्रो स्वास्थ्यहरू बिग्रियो। प्रिय आमा बाबा, हामीले जाँड रक्सीहरू खाइ पठायौँ, मासु मांसहरू खाएर धेरै रोगहरू आयो, त्यो पनि प्रेम होइन। बिडी सुर्तीहरू खायौँ, हामीलाई धेरै रोगहरू लाग्यो। हो, यहाँबाट हामी प्रेम जागृत हुनुपर्छ, आफू व्यक्तिबाट प्रेम लागु हुनुपर्छ, त्यहाँदेखि परिवारमा प्रेम जागृत हुन्छ। आज त परिवार पनि विखण्डन छौँ हामी, आमा छोराको मेलमिलापहरू हुँदैन होइन। यो धर्म त्यो धर्म, धर्मले डिभाइड गरी पठाएको छ होइन, विभाजन गरी पठाएको छ, एउटै घरमा लडाइँ छ, त्यहाँ प्रेम जागृत हुनुपर्छ भन्छ प्रेमवादले। अर्को समाजमा प्रेम छैन, तल्लो घर माथिल्लो घर, हामी बाँच्छौँ जुत्छौँ, त्यो होइन प्रेम है, त्यस्तो छ। अनि राष्ट्रमा विश्वमा प्रेम यसरी लागू हुनुपर्छ भनेर प्रेमवाद चाहिँ, वाद चाहिँ प्रिन्सिपल हो, प्रेमको चाहिँ नेतृत्व गर्ने है, जहाँ चाहिँ प्रेमको सिद्धान्त भन्छ है, प्रेमको विचार भन्छ, प्रेमको दर्शन हो। प्रेमको दर्शन, प्रेमको ज्ञानहरू लिएर अब हामी जिउनुपर्छ, त्यहीँनिर धर्म पनि जन्मिन्छ। हजुर, यो कुरा लिएर चाहिँ हामी अगाडि बढिरहेको हो। प्रेमवाद महान छ यो दर्शन है, यो कुनै धर्म होइन। आज हजुरलाई धर्म सिकाउनका लागि आएको होइन, यो धर्ममा लाग्नुहोस् भन्नका लागि आएको होइन। हामी प्रेम भावका साथ जिउँ, यो जिन्दगीलाई त्यसरी बिताउँ भन्न मात्रै आएको आमाहरूलाई। अर्को चाहिँ हामी आमाहरूको ओठमा मुस्कान, बाबाहरूको ओठमा मुस्कान ल्याउनका लागि पनि आएको हो। आज मैले यो तुम्बेवातिर आमा बाबासँग भेट्दै आउँदा बिचरा एक्लै हुनुहुन्थ्यो आमा बाबाहरू, कोही छोराछोरी पढ्न गएका छन्, कोही विदेश गएका छन्, आँखामा आँसु पुज्दै एक्लै खाना पकाउने पनि छैन, बिचरा आमा बाबाहरू एक्लै हुनुहुन्छ। उहाँहरूलाई सहयोग गरौँ, उहाँहरूको घुँडाहरू दुखेको छ, टाउको दुखेको छ, के न के मलमपट्टि गरौँ भनेर हामी आएको हो आमा बाबा। हाम्रो प्रेमवादी युवाहरू यहाँ हजुरले भोलिन्टियर ड्रेस लगाएर उपचारहरू लिनुभयो, उहाँहरूलाई अघि पनि हजुरले सुन्नुभयो, कुनै तलब भत्ता छैन, कुनै स्वार्थ छैन। यदि स्वार्थ हो भने त आमा बाबाको ओठमा मुस्कान बाहेक अरू हाम्रो स्वार्थ छैन। समाज राम्रो होस् भन्ने हाम्रो स्वार्थ हो। यही कुराहरू हजुरलाई बाँड्न हामी यहाँ आएका छौँ। बिचरा युवाहरू पढ्दै गरेका हुन्, हजुरलाई चिन्ता होला उहाँहरूको भविष्य चाहिँ के बिगार्यो भने होइन, त्यसो होइन। उहाँहरू कलेज लेभलमा पढ्दै भए पनि यहाँ समाजसेवा गर्दै हुनुहुन्छ आमा बाबाको लागि। यहाँनिर कुनै एनजिओ आइएनजिओको डोनेसनहरू छैन। हजुरहरू जस्तै आमा बाबाको गोजीबाट 100, 200, 1000 हामी आफै पनि लगाएर हामी हिँडिरहेका छौँ, गाडी यात्राहरू गरिरहेका छौँ, सामान बोक्ने गाडीहरूमा हामी यात्रा गर्छौँ, यसरी दुःख गरिरहेका छौँ, केवल समाजमा राम्रो होस्, शान्ति होस् भनेर यही ज्ञानहरू हजुरलाई बाँड्दै यहाँ हामी आएका छौँ है। अब प्रेमवादले प्रक्षेपण गरेको 7वटा विषयहरू छ, यो व्याख्या गरेर साध्य छैन प्रिय आमा बाबा, समय पनि छैन। म कुनै समय गरौँला, कुनै समय हजुरसँग भेटेर कुराहरू गरौँला। प्रेमवादले विश्वमा शान्ति हुनको लागि, समाजमा शान्ति हुनको लागि धर्ममा प्रेम हुनुपर्छ हैन, विज्ञानमा प्रेम हुनु पर्यो, स्वास्थ्य वातावरणमा प्रेम हुनु पर्यो, न्यायमा प्रेम हुनु पर्यो, शिक्षामा प्रेम हुनु पर्यो, राजनीतिमा प्रेम हुनु पर्यो भनेर 7वटा विषयहरूमा प्रेमवादले आफ्नो दर्शनहरू प्रक्षेपण गरेको छ। अब यो केलाउन सकिँदैन अहिले, तर म धर्म हेर्नुहोस् है, बाबा आमाहरू कोही किराँत धर्म मान्नुहुन्छ होला, हिन्दू धर्म मान्नुहुन्छ होला, बुद्धिस्ट धर्म मान्नुहुन्छ होला। आज धर्मले कतातिर डोराइरहेको छ?
यो फेरि हजुरलाई धर्मको विरोध चाहिँ होइन है। खासमा धर्म भनेको त सेवा पो त, धर्मको परिभाषा त सेवा पो हुन्छ त, त्यो पो अर्थ लाग्छ त। कतै हामी धर्मको नाममा आज सेवा मात्रै गरिरहेका छौँ। हामी मन्दिर जान्छौँ, गुम्बा चर्च गुम्बाहरू जान्छौँ, त्यहाँनिर घन्टी बजाउँछौँ, प्रार्थना गर्छौँ, लौ राम्रो होस् है मलाई भनेर प्रार्थनाहरू लगाउँछौँ होला। तर हाम्रो हृदयमा हैन जब पवित्रता हुन्छ मन्दिरमा गएपछि, तर बाहिर आएपछि छिमेकीलाई नराम्रै देखिरह्यौँ अनि बलि नै चढाइरह्यौँ भगवानको नाममा भने त्यहाँ धर्म हुँदैन आमा बाबा। धर्म त चोखो हृदयबाट पो गर्नुपर्ने रहेछ त, जहाँ असहायहरू, गरिब दीनदुखीहरूको उद्धार, पशु प्राणीहरूको उद्धार, त्यहाँ पो धर्म हुने रहेछ। त्यसरी यो तरिकाले हाम्रो धर्म गुरुहरूले पनि ज्ञान बाँड्नुपर्छ कि भन्ने लाग्छ हाम्रो धर्म गुरुहरूलाई, हैन? हामी एकदम सहकार्य गर्न चाहन्छौँ उहाँहरूसँग। त्यसरी पो धर्म गर्ने हो कि कतै धर्म। आज हेर्नुहोस्, धर्मको नाममा समाजमा धर्म परिवर्तनको कुराहरू आउँछ, हैन? मेरो धर्म मात्रै राम्रो, उसको धर्म नराम्रो, मेरो धर्मले मात्रै स्वर्ग पुगिन्छ, यो अन्धविश्वासहरू जस्तो लाग्छ आमा बाबा मलाई चाहिँ नि, मेरो आफ्नो व्यक्तिगत कुरा नि। र मेरो धर्मले मात्रै स्वर्ग पुर्याउँछ भन्छ हजुर। हेर्नुहोस् है, के भगवान चाहिँ उहाँहरूको मात्रै टेवा हुन सक्छ त? एकै सृष्टिका सन्तान मानिस भनेर हामी त भन्छौँ, तर मेरो धर्म मात्रै राम्रो, मेरो धर्ममा आउनुहोस् अनि उद्धार र मुक्तिको कुराहरू गर्दै हिँडेको सुसमाचारहरू हामी सुन्ने गर्छौँ। यतातिर पनि होला, कोही हाम्रो यही धर्ममा पनि होला, कोही हिन्दू होला, कोही होइन क्रिस्चियन हौला हामी। तर धर्म त्यसरी प्रचार गर्नु कतिको राम्रो हो त? आफ्नै धर्मले मात्रै राम्रो होइन? यो कडा शब्द भयो होला, मैले नगर्नु मिल्थ्यो होला, तर रियालिटीमा त्यही छ है आमा बाबा। धर्म त सेवा गर्नु होइन र, सबै एउटै देख्नु होइन र? हिन्दू मुस्लिम, को हिन्दू को मुस्लिम को क्रिस्चियन को बौद्धिस्ट, हामी एउटै होइनौँ र, होइन र? त्यसले गर्दा धर्मले गर्दा अशान्ति नहोस् हजुर। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पनि धर्मको नामले नै चलेको छ है। काश्मीर र के अरे पाकिस्तानको लडाइँ धर्मकै नामबाट छ संसारमा। त्यस्तो पो छ त हजुर। धर्मको नाममा हामी नेपाल त 4 जात 36 वर्ण पृथ्वीनारायण शाहले भन्नुभएको थियो। एउटा साझा फुलबारी, हामी कतै धर्मको नामले अशान्ति पो भइरहेको छ कि समाजमा? त्यसो नगरौँ हजुर है। ल त्यो भन्छ प्रेमवादले, हामी आफ्नै धर्ममा रहनुहोस्, तर लिनुपर्ने राम्रो ज्ञानहरू चाहिँ लिएर अगाडि बढाउँ भन्छौँ हामी। र अर्को विषयहरूमा म गइनँ, यति हो। म हजुरलाई यतातिर हेर्न खोजिरहेको छु। हजुरले आफूलाई राम्रो होस् भनेर कसले बलिहरू चढाइरहनु भएको छ भगवानको नाममा है? मलाई एकचोटि सही गर्नुहोस्। ढाँट्नु पनि पाप हो भन्छ भगवानले चाहिँ नि। भगवान चाहिँ सर्वव्यापी हुनुहुन्छ, सर्वअन्तर्यामी हुनुहुन्छ, कमिलामा पनि भगवान हुनुहुन्छ, सानो बालुवाको कर्णहरूमा पनि भगवान हुनुहुन्छ, हाम्रो हृदयमा पनि हुनुहुन्छ भगवान। हजुरले कसैलाई एक दिन थाहा छ हजुरले ढाँट्नुभयो, तर हजुरलाई कहिले पनि चयन भएन मनमा। मैले ढाँटे हौ भन्नुभयो, मनमा त चयन भएन, किनभने हृदयमा भगवान छ नि त। भगवान कहिले पनि ढाँट्न सक्नुहुन्न। त्यही भएर ढाँट्नु पनि पाप गर्नु, चोरी गर्नु, भगवान गौतम बुद्धले त्यो भन्नुभएको थियो नि त होइन? त्यही भएर कहिले ढाँट्नु त्यो पनि पाप हो है। त्यसो भएर को कसले हजुरले बलि गर्दै हुनुहुन्छ मलाई नढाँटी भन्नुहोस् त, हात उठाएर सहयोग गराउँ गर्दै हुनुहुन्छ। एकदम thank you बाबा मम्मीहरूलाई। ओके, ल अब बलिको कुरा अलिकति सुनौ ल। बलि इतिहासले चाहिँ के भन्छ भने 250 वर्षदेखि यताको कुरा मात्रै छ बलिको कुरा चाहिँ नि। सुरुमा हजुर बलि चाहिँ नरबलि हुन्थ्यो अरे, इतिहासले त्यो कहन्छ। नरबलि भनेको मान्छेको बलि दिइन्थ्यो अरे, मान्छेको। त्यसपछि मान्छे त अब बोल्ने शक्ति छ, शक्तिमा आयो, आवाज बोल्यो होला, गर्नु हुँदैन भन्यो होला होइन। अनि त्यसपछि घोडामा सरेको थियो, घोडा हुँदै आज भैँसी राँगाहरू ढालिरहेका छ, राँगाहरू पनि गढीमाईमा अहिले हट्दै आइरहेको छ होइन। परेवा पाठाहरू हामी चढाउँछौँ होइन। हुँदा हुँदै फुल फलेदोहरूबाट पनि हुँदैछ। म पनि 22-23 वर्ष भयो, मेरो समाज पनि बलि भोगले नै चुर्लुम्म डुबेको समाज हो होइन, त्यस्तै समाजबाट आएको हो। तर म 22 वर्ष भयो बलि छोडेको, राम्रै भएको छ त।
भगवानले मलाई झन् धेरै आशीर्वाद दिए जस्तो लाग्छ। पहिला बलि हुँदा चाहिँ बरु बिमारी भइराख्ने हैन, धेरै गरिबीपन पनि त्यत्तिकै भइरहेको थियो बलि गर्दा। तर अहिले ममा पनि परिवर्तन आएको छ आमा बाबा। र हजुरहरूले पनि त्यो भगवानको नाममा, देवी देवताको नाममा गर्दैछौँ भने त्यो चाहिँ राक्षसलाई चढाएको हो। खासमा हामी मान्छे पो राक्षसी हो कि जस्तो लाग्ने कहिलेकाहीँ नि, त्यो खाने मेलो गरेको प्रिय आमा बाबा। भगवानले कहाँ खुन खान्छ होला र? पाथीभरामा चाहिँ खुन खान्छ माताले भन्छ, तर त्यो त हिमालको नजिक हो, त्यहाँनिर खुन गर्दा खुन झार्दाखेरि एकैछिनमा त सुक्ने हो, आइस बनी त हाल्ने हो, त्यसरी खुन जमिएको हजुर। हाम्रो त अन्धविश्वासहरू जस्तो लाग्छ। त्यही भएर पाथीभरातिर पनि बलि नचढाउनु हजुर। माताले मागेको छैन है रियालिटीमा चाहिँ हैन, त्यो चाहिँ पाथीभरा माता चाहिँ सपना दर्शनबाट आएको, त्यसको पनि उखा के अरे कथाहरू ल्याउँदाखेरि समय जान्छ प्रिय आमा बाबा है। अनि हाम्रो यतातिर चुला पूजाहरू हुन्छ होला, देवी देवतामा पाठाहरू चढाउँछौँ, परेवा चढाउँछौँ, दुनियाँ दिवाना गर्छौँ, मागेको छैन। हामी फुल फलेदोले गर्दा पनि हुन्छ। ल आजदेखि नगर्ने, तर हजुरकै इच्छा, हजुरले जे गर्नुहुन्छ हजुरको हातमा छ, हामी के भन्नु र हजुरहरूलाई। अर्को चाहिँ जाँडरक्सीको सालमा थोरै म एउटा कथा भन्छु प्रिय आमा बाबा। एक दिन हामी यस्तै अभियान लिएर खोटाङको दिक्तेलतिर गएका थियौँ। अनि एउटा गाउँमा एकजना बाबा आमाको परिवार हुन्छ। त्यो परिवार अलिक एकदम गरिब परिवार नै हुनुहुन्छ। बाबा आमा अनि छोरा, एक भाइ र छोरी दुईजना हुनुहुन्थ्यो उहाँहरूको। घरमा आमा चाहिँ अत्यन्तै मेहनती हुनुहुन्थ्यो, साह्रै मेहनत गर्नुहुन्थ्यो। तर बाबा चाहिँ अलिक जाँडक्सी खाँदै हिँड्ने है, गाउँघरमा जुवा तास पनि खेलिहाल्ने, भनेको पनि नमान्ने, अलिक अहङ्कारी टाइपको हुनुहुन्थ्यो, परिश्रम पनि नगर्ने। तर आमा चाहिँ अत्यन्तै परिश्रमी, छोराछोरीहरू स्कुल जानुहुन्थ्यो, पढाउनुहुन्थ्यो, बनी बुत्तोहरू गर्दै खानाहरू खिलाउनुहुन्थ्यो आमाले। तर बाबाले कहिले पनि ध्यान नदिने, उल्टो ठुलो ठुलो कुराहरू गरेर आमाले कमाएको पैसा पनि तासहरू खेलेर सिधाइदिनुहुन्थ्यो, कहिले पनि सपोर्ट नगर्ने, बेलुका चाहिँ आउने, मात्ने, जाँडक्सी खाने है, त्यस्तो खालको हुनुहुन्थ्यो एउटा परिवार। त्यसरी दिनहरू बिताइरहेको थियो। अनि आमा अत्यन्तै मेहनती, आमाले एक दिनको कुरा हो, आमा साह्रै बिरामी पर्छिन्। उहाँ बिरामी परेपछि अब घरमा पनि आमाले त कमाउने हो, अब आराम गर्नु पर्यो, हस्पिटल जाने पैसाहरू थिएन, घरमा आराम गर्दै गर्दा गर्दै अन्न पनि त सिद्धियो हैन, अनि छोराछोरीलाई खाना पनि पुग्नु छोड्यो। बाबाले कहिले त्यस्तै हो, बाबाको बानी कहिले पनि सुध्रेन। बाबालाई सम्झाउनु भयो, बाबा म बिमारी भएँ, हजुरले के गर्नुपर्छ भन्दा बाबा आफ्नो बानी छोडेन आमा बाबा। अनि हुँदा हुँदा अन्नहरू सिद्धियो, भोक भोकै हुनु पर्यो। आमा बिरामीको अवस्थाले काम गर्ने सक्ने स्थिति भएन। अनि साह्रै भोक लाग्यो एक दिन बाबालाई। अनि उहाँले खाना माग्नुभयो, खोइ मलाई खाना, खोइ मलाई भात भन्नुभयो। अब भात छैन, बेलुकाको समय थियो, खाना छैन, कमाउने आमा बिमारी, छोराछोरी पनि भोक भोकै हुन थाल्यो। अनि बाबा म बिमारी भएँ, अब केही त छैन, म सक्दिनँ काम गर्नु भनेर आमाले सम्झाउँदा सम्झाउँदै बाबालाई एक्कासी रिस उठ्छ। अनि घरमा त्यो चुलेसी हुन्छ, सुँगुर पाल्नुहुन्थ्यो, चुलेसी चारो काट्ने एकदमै लागु हुन्छ गाउँघरमा। बाबालाई खाना छैन, म सक्दिनँ भन्दा रिस उठेको कारणले उहाँ अलिक मातेको पनि हुनुहुन्थ्यो। उहाँले त्यो चुलेसी लिएर चाहिँ आमाको घाँटी चट्टै छिनाइदिनु भयो। त्यो एकदमै रियल घटना हो यो। आमा बाबा आमाको देहान्त भयो। यो कथा मैले सर्टकटमा यति भने। झाडक्सीको यसको यो कथाको, यो रियल घटनाको कथाको भनौँ नैतिक शिक्षा भनेको चाहिँ झाडक्सीले हामीलाई राम्रो गर्दैन। झाडक्सीले एक त हाम्रो स्वास्थ्य बिगार्छ, अर्को रिस रागहरू गर्छ, लडाइँ झगडाहरू हुन्छ, आँखा देखिँदैन हैन, त्यस्तो खालको बनाउँछ, अनिकाल लाग्छ, अन्न हुँदैन, अन्न फारो हुँदैन, बढी जाँडक्सी खानेहरूको अवस्थाहरू हालत पातलो हुँदै जान्छ, जग्गा जमिनहरू हामी बेच्दै जान्छौँ, छोराछोरीलाई केही पनि राख्दैनौँ, त्यस्तो खालको स्थिति पुग्छ जुवा तास जाँडक्सीले गर्दा। त्यही भएर जाँडक्सीहरू सकेसम्म नखाउँ भन्छौँ हामी। मासु मांसहरू पनि भगवानको नाममा चढाएर किन खानु र? हामी मान्छेहरू 84 व्यञ्जन भए पनि सन्तुष्ट त कहिले पनि हुँदैन। मासु जिब्रोको स्वादको लागि मात्रै हो। मासुहरू बढी खायौँ भने हामीलाई मुटु रोगहरू लाग्छ है। अनि हामी बढी रिसहरू उठ्छ, बाघ जस्तो हिंसक हुन्छौँ हामी। त्यही भएर भेजिटेरियन बन्नु हजुरहरू ल। सागसब्जीहरूमा बल गर्नु, गेडागुडीहरू खानु। भिटामिन कहाँबाट पाउने भन्दाखेरि गेडागुडीहरू सागसब्जीहरूबाट प्रशस्त हुन्छ। मासुबाट त बरु अरू रोग पो आउँछ त, कोरोना भाइरस पनि मासुबाटै आएको हो। त्यही भएर सकेसम्म त्यसो गरौँ। यो पनि हजुरकै हातमा, यसो गर्नु उसो गर्नु हामी भन्दैनौँ है। अब अन्तमा हामी एकदम मिलेर बस्छौँ। थाहा छ हजुरलाई कमिला हैन, बारीहरू कोही बेला खन्दै गर्दा, बाटोमा हिँड्दै गर्दा कमिलाबाट हजुरले पाठ सिक्नुहोस्। कमिलाहरू ताती लागेर कति मिलेर हिँड्छ, भेट्दै पछि मुखहरू जोड्छ, कुराकानी गर्छ, के छ कसो छ भन्छ। तर मान्छेहरू त हामी त्यस्तो गर्दैनौँ, मिल्दैनौँ है। कमिलाहरू कति मिलेर बस्छ है, सानो चारो भेट्यो भने पनि सबै मिलेर भित्र गुडमा पुऱ्याउँछन्, सबै मिलेर खानुहुन्छ। तर मान्छे त आफूलाई मात्रै राम्रो होस् भन्छौँ है। कमिलाबाट पाठ सिकौँ। हामी त गाई प्राणी हो आमा बाबा। गाई हेर्नुहोस् त कति घाँस र खोले मात्रै खान्छ होला बढीमा, कति आनन्द छ, कति बलियो छ है, पोसिलो दुध दिन्छ है। तर हामी मान्छेहरू 84 व्यञ्जन खान्छौँ, सन्तुष्टै हुँदैन, जाँड रक्सी खान्छौँ, स्वास्थ्य बिगार्छौँ। रक्सी र दुधलाई तुलना गरौँ। हजुरले दुध र रक्सी एक हप्ता खानुहोस्, दुधको कहिले पनि लत लाग्दैन, तर रक्सीको लत लागेर नसा हो नि त, त्यसले सिधाइदिन्छ, रक्सीले सिधाइदिन्छ। तर दुधले त राम्रो बनाउँछ, तर त्यो राम्रो चिज चिन्दैनौँ आमा बाबा दुध। तर रक्सी चिनेर खाएको खाएकै सबै सिद्धाउँछौँ, रक्सीले सिद्धाइदिन्छ है। अर्को मौरी जस्तो हजुरहरू परिश्रमी बन्नुहोस्। मौरीहरू पनि मिलेर बस्छ, कति राम्रो खुदो बनाउँछ। मेहनत गर्नुपर्छ ल, एकदम मेहनत गर्ने। मेरो त सम्पत्ति भएन, भगवान्ले दिएन, त्यतातिर होइन आमा बाबा। मेहनत गरेपछि भगवान्ले दिइहाल्छ। अनि भगवान्को नाममा किन बलिहरू गरिराख्नु? मेहनत गर्नुहोस् न, फल पाइहाल्नुहुन्छ। त्यो पो त हो त सत्य कुरा त है। यसरी बसौँ समाजमा है हजुर। ल, मैले धेरै कुरा सुनाएँ होला। अब हामी मेडिटेसन गर्छौँ। हजुरले मेडिटेसन गर्दा, ध्यान गर्दा म हजुरलाई डोराउने छु। अनि बिचमा आँखाहरू खोल्नुभयो भने हजुरको मेडिटेसन राम्रो हुँदैन है। आँखाहरू नखोल्ने, आँखा बन्द गर्नु भनेपछि बन्द गरेको गरेकै। र हजुरहरू रहँदा चाहिँ मेरो स्वास्थ्य, मेरो ग्रह शान्तिहरू सबै निको होस् भन्ने। अनि हजुरलाई म एउटा होमवर्क दिएर जान्छु, होमवर्क दिन्छु। त्यो चाहिँ लभिजम ब्रिदिङ भन्छ। श्वास प्रश्वास, नाकबाट एकचोटि लामो श्वास लिनुहोस् त, तान्नुहोस् सबैले, मुख चुप्प गरेर, मुख चुप्प गरौँ गरौँ सबैले, एकछिन रोक्ने, अब नाकबाटै फाल्ने गरौँ ल। घुँडा घुँडामा हात राखौँ त सबैले, बसी बसी सबैले अभ्यास गरौँ थोरै। म यो हजुरलाई सिकाइरहेको छु ल, यसले राम्रो गर्छ। हजुरको माइग्रेनहरू, टाउको दुख्ने होइन, समस्याहरू सबै हल हुँदै जान्छ होइन। हाम्रो भित्रभित्र मुटु, कलेजो, आन्द्राहरूमा अक्सिजन पुगेको हुँदैन। अनि हामी विविध चिजहरू खाइदिन्छौँ, पचेको हुँदैन। पचाउनुको लागि पनि लभिजम ब्रिदिङ गर्ने, राम्रो चिजहरू खानाहरू चपाएर खाने है। आज हजुरलाई के खाने के नखाने भन्ने विषयमा अब
जिउ जोगाउनु भन्थे बुढापाकाले।
यो जिन्दगी छोटो छ, नाचिराखौँ, बाँचिराखौँ।
बिउ जोगाउनु भन्थे बुढापाकाले। फुलमूल।
उड्ने पन्छीको मङ्गल होस्, हिँड्ने प्राणीको मङ्गल होस्।
कमजोर सबको मङ्गल होस्। निर्दोष प्राणीको हेला फेरि कहिले नहोस्, निर्दोष प्राणीको हेला फेरि कहिले नहोस्। पशु पन्छी सबलाई माया गरियोस्, जीवन उनको हरे खुसी नमानियोस्, सारा संसारको मङ्गलमय होस्, सारा संसारको मङ्गलमय होस्। मान्छे बीचको घृणा फेरि कहिले नहोस्, मान्छे उड्ने पन्छीको मङ्गल होस्। ठुला साना बलिया कमजोर सबको
तपाईँको हात उठेको उठाइरहेको छु, अटोमेटिक उठेन तपाईँको? ओके, कसो कसोको हात अटोमेटिक उठ्छ।
सबको जीवनमा मुस्कान छाओस्।
अरे कहाँ मेरो त लगेको छ।